सदस्य पुकार बम।
सम्माननीय सभामुख महोदय, देशमा हाल देखिएको परिवर्तन र नयाँ राजनीतिक चेतनाको प्रमुख श्रेय जेन्जी जनआन्दोलनलाई जान्छ। आजको हाम्रो संसद र सरकार स्वयं जेन्जी जनआन्दोलनकै उपज हो। तर विडम्बना, यही आन्दोलनमा संलग्न रहेका कैयौँ युवाहरू अहिले थुनामा छन्। यो समस्या काठमाडौँ क्षेत्र नम्बर 4 का निर्दोष नवयुवाहरूले समेत भोगिरहेका छन्। लाखौँ नागरिक सहभागी भएको आन्दोलनमा केवल सीसीटीभी फुटेजमा अनुहार देखिएको आधारमा पक्राउ गरेर हत्या जस्तो जघन्य अपराधमा मुद्दा चलाउनु कति न्यायोचित छ भन्ने प्रश्नको निष्पक्ष उत्तर सरकारले दिनैपर्छ। हत्या, हिंसा, आगजनी, लुटपाट वा चोरी जस्ता अपराध गर्नेलाई कानुन अनुसार सजाय हुनुपर्छ, यसमा कुनै दुई मत छैन। तर निर्दोष व्यक्तिलाई सरकार र सरकारी निकायले फौजदारी मुद्दामा घिसार्नु भनेको न्याय प्रणालीमाथि मात्र प्रश्न होइन, राज्यको अभिभावकत्वमाथि नै गम्भीर आघात हो। त्यसैले सरकारसँग मेरो स्पष्ट आग्रह छ, उक्त जनआन्दोलनसँग सम्बन्धित सम्पूर्ण मुद्दाहरूको छिटोभन्दा छिटो निष्पक्ष अध्ययन गरियोस्, निर्दोष देखिएकाहरूलाई तत्काल बिना शर्त रिहा गरियोस् र दोषीमाथि कानुन बमोजिम कारवाही गरियोस्। किनकि ढिलो न्याय पाउनु र न्याय